नमस्कार, म शङ्कर प्रसाद बस्ताकोटी यहाँहरूलाई मेरो YouTube channel Real Guide to English ग्रामरमा स्वागत गर्दछु। अहिले हामी प्र्याक्टिस मेक्स पर्फेक्ट यो लघु श्रृङ्खला अन्तर्गत मोडल अक्जिलरी भर्ब पढ्दैछौँ। आज 18औँ दिन मोडल भर्बको प्रयोग गर्दाखेरि हुने गल्तीहरूको बारेमा जानकारी लिनेछौँ। जस्तो यो चाहिँ ग्रामेटिकल इरर चाहिँ तपाईँहरूले गर्नु भएन। जस्तो मोडल भर्बभन्दा पछाडि बेस फर्म प्रयोग गर्नु पर्यो र यो मोडल भर्ब पछाडि यस फर्म लगाउन नै हुँदैन र मोडल भर्बभन्दा पछाडि टु लगाउन पनि हुँदैन। के बाहेक दुईटा भर्ब have to र ओट टु बाहेक चाहिँ अन्त टु लगाउन भएन र नेगेटिभ फर्म ठिकसँग बनाउनु पर्यो। र यसको अर्थ के हो, मोडल भर्बको दुईटा मोडल भर्बको बिचको अन्तर के हो त्यो थाहा पाउनु पर्यो। र दुईटा मोडल भर्ब सँगसँगै प्रयोग गर्नु हुँदैन, फेरि एकै ठाउँमा दुईटा मोडल भर्ब प्रयोग हुँदैन। अब विद्यार्थीले मोडल भर्बमा गल्ती किन गर्छन् त भन्यो भने एउटा गल्ती गर्ने यस थपिदिन्छन् मोडल भर्बभन्दा पछाडि, अर्को टु थपिदिन्छन्, अर्को रङ भर्ब फर्म युज गर्छन्, अर्को मोडलको अर्थै उनीहरूलाई थाहा हुँदैन, कन्फ्युज हुन्छ, अथवा आफ्नो मातृभाषा फर्स्ट ल्याङ्ग्वेजमा चाहिँ सिधै अनुवाद गर्छन्। जस्तै he can sings हुँदैन, किन? मोडल भर्बभन्दा पछाडि यस लाग्दैन, he can sing हुन्छ। अब मिस्टेक वान, मोडलभन्दा पछाडि यस थप्नु, त्यो गल्ती हो। मोडल भर्बभन्दा पछाडि जहिले पनि के हुन्छ, बेस फर्म हुन्छ। जस्तो she can speaks English हुँदैन, she can speaks English गल्ती भयो। के गर्नु पर्यो? She can speak English गर्नु पर्यो। He will goes tomorrow हुँदैन, he will go tomorrow. They should studies harder हुँदैन, they should study harder गर्नु पर्यो। अब अर्को गल्ती, टु मोडलभन्दा पछाडि टु प्रयोग गर्ने। जस्तो can, could, may, might, must, shall, should, will, वुडसँग पछाडि टु लाग्दैन। जस्तो I can to swim हुँदैन, I can swim हुन्छ। She should to work harder हुँदैन, she should work harder. अनि we must to leave now हुँदैन, we must leave now गर्नु पर्यो। अब यो अपवाद चाहिँ ओट टु र have to, यसमा चाहिँ ओटभन्दा पछाडि टु लाग्नै पर्यो, ह्याभभन्दा पछाडि पनि टु हुन्छ। जस्तो you ought to respect elders, यहाँ टु लाग्छ। Students have to wear uniform, यहाँ पनि टु लाग्छ। अब यहाँ you ought respect elders, यहाँ टु झिक्यो भने गल्ती भयो। स्टुडेन्ट्स have where uniform, यहाँ पनि टु झिक्यो भने गल्ती हुन्छ। अब रङ नेगेटिभ फर्म, जस्तो करेक्ट फर्म के हुन्छ त, can not full form जोडेर लेख्ने, can not जहिले पनि, अनि अथवा सर्ट फर्ममा कान्ट गर्ने, अनि कुडको could not अथवा कुडन्ट, should not अनि सुडन्ट, अर्को must not mustn't, will not won't. अब he don't can swim यो गर्नु हुँदैन, नेगेटिभ फर्म do थप्नु पर्दैन क्या, मोडल अक्जिलरी भन्दा पछाडि नट राख्ने हो, अर्को डु थपेर गर्ने होइन। He can't swim गर्ने। अनि she does not should go हुँदैन, she should not go गर्ने। अब मस्ट र have टुमा कन्फ्युज गऱ्यो भने पनि गल्ती भयो। जस्तो मस्ट कहाँ हुन्छ त, स्ट्रङ पर्सनल ओब्लिगेसन भयो भने मस्ट प्रयोग गर्ने। जस्तो I must finish this work, मैले यो काम सक्नै पर्छ आफैले, यो इन्टरनल ओब्लिगेसन हो, आफैले व्यक्तिले महसुस गरेको बाध्यता हो। Have टुमा चाहिँ परिस्थितिले बाध्य बनायो भने have to गर्ने, एक्सटर्नल ओब्लिगेसन। जस्तो students have to follow school rules. र विद्यार्थीले के गर्छन् त, त्यो यो दुईटाको बिचको अर्थै थाहा नपाइकन प्रयोग गर्दैछन्, अर्थ गल्ती हुन्छ। जस्तो मस्ट भनेको आफैले बाध्य महसुस गर्नु, have to भनेको परिस्थितिले बाध्य बनाउनु। अब पाँचौँ गल्ती मे र माइटको बिचमा। मेमा के हुन्छ, सम्भावना बढी हुन्छ, ग्रेटर पोसिबिलिटी, माइटमा सम्भावना कम हुन्छ। जस्तो it may rain भन्यो भने पानी पर्ने सम्भावना बढी हुन्छ, it might rain भन्यो भने पानी पर्ने सम्भावना कम हुन्छ। तर दुइटैलाई एउटै अर्थमा प्रयोग गर्यो भने गल्ती भयो। त्यसकारण कुन बढी सर्टेन्टी हो त्यो चाहिँ थाहा पाउनु पर्यो अनि त्यही अनुसार प्रयोग गर्नु पर्यो। बढी सम्भावना भए मे गर्ने, ग्रेटर पोसिबिलिटी, कम सम्भावना भए माइट गर्ने। अब अर्को गल्ती सुड र मस्टमा हुने। सुड भनेको के हो, सल्लाह गरेको। जस्तो you should exercise, तिमीले एक्सर्साइज गर्नुपर्छ, सल्लाह दिएको। मस्ट भनेको चाहिँ स्ट्रङ ओब्लिगेसन, एकदम दह्रो बाध्यता। You must wear a seat belt, गाडीमा सिट बेल्ट लगाउनै पर्छ। युजिङ मस्ट भनेको के त, जहाँ सल्लाह मात्रै इन्टेन्ट गरेको भने मस्ट गर्नु हुँदैन, किन के अरे सुड गर्नु पर्यो सल्लाहको लागि, एडभाइसको लागि। अब इनकरेक्ट क्वेसन, अर्को गर्ने गल्ती, जस्तो do you can swim गरे, डु थपेर क्वेसन बनायो, यो पनि गल्ती भयो। के गर्नु पर्यो? Can you swim गर्नु पर्यो सिधै। डज सी should come, यहाँ पनि डज थपेर क्वेसन बनाए पनि गल्ती भयो, should C कम गर्ने। र मोडल भर्ब के हुन्छ त? प्रश्न बनाउँदाखेरि सब्जेक्टभन्दा अगाडि आउँछ, डु थप्न हुँदैन। अब अर्को गल्ती, डबल मोडल प्रयोग गर्ने। एक पटकमा एउटा मात्रै मोडल अक्जुलरी भर्ब प्रयोग हुन्छ। जस्तो सी will can कम हुँदैन, विल पनि क्यान पनि दुईवटा अक्जुलरी हुँदैन। बरु त्यस्तो गर्न मन लाग्यो भने के गर्ने? Be able to, be able to राख्ने। बी एबल टू पनि अर्थ त्यही हो, त्यसकारण he will be able to come गर्ने, होइन। अर्को सी माइट should go हुँदैन, सी should go गर्ने। र यसरी स्ट्यान्डर्ड इङ्ग्लिसमा दुईटा मोडल अक्जुलरी भर्ब सँगसँगै प्रयोग हुँदैन। अब हामी एकछिन भिडियो रोकेर अभ्यास गरी हेरौँ। सी can sings well, के गल्ती भयो थाहा पाउनु भयो। Two, she should to study harder, यहाँ पनि के भयो? Do you can drive, question बनाउन के थपियो? डु थपियो, होइन। मोडल अक्जुलरी भएपछि डु थप्नु भएन। We must to leave now, modal auxiliary भन्दा पछाडि टु हुँदैन। They will can help us, दुईवटा अक्जुलरी दुईवटा मोडल सँगसँगै आयो, यो पनि गल्ती भयो। अब एकमा के गर्नु पर्यो? सी can सिङ मात्रै गर्ने, सिङ्स होइन। They should to हटाइदिने, she should study harder, she should study गर्ने, टु हटाउने। अनि तिनमा चाहिँ डु लगाएर क्वेसन बनाउने होइन, can you drive, सिधै क्यानबाट बनिहाल्छ नि क्वेसन, can you drive गर्ने। चारमा चाहिँ टु हटाइदिने, we must leave now गर्ने। अब पाँचमा they will can help us हुँदैन, they will help us, they will help us गर्ने अथवा दे त्यो मिनिङ राख्ने भने they will be able to help us, be able to राखेर त पाइयो। अब अर्को अभ्यास गर्ने, यहाँ चाहिँ शुद्ध वाक्य छान्नुहोस्। She can speaks English, A टूमा चाहिँ बीमा सी can speak English, के गर्ने? क्यान भन्दा पछाडि के हुन्छ त? बेस फर्म हुन्छ, स्पिक्स हुँदैन, स्पिक मात्रै हुन्छ। दुईमा you should to work hard, you should work hard, के हुन्छ त? मोडल अक्जुलरी भर्बभन्दा पछाडि टु लगाउनु हुँदैन, त्यसकारण ए को गल्ती भयो, शुद्ध रूप के हो? B. Can you swim, do you can swim, कुन चाहिँ हुन्छ त? क्वेसन बनाउनलाई डु थप्नु पर्दैन, क्यानले नै क्वेसन बनिहाल्छ, can you swim गर्ने, ए को राख्ने। चारमा he will be able to come, he will can come, दुईवटा मोडल अक्जुलरी सँगसँगै प्रयोग हुँदैन, के गर्नु पर्यो? बरु क्यान भने बी एबल टु हो, त्यसकारण ए को रूप छान्ने, he will be able to come गर्ने। अब संक्षेपमा मोडल अक्जुलरी भर्बभन्दा पछाडि बेस फर्म प्रयोग गर्नु पर्यो भर्बको, टु झुकेको भर्बको रूप। अनि अर्को मेन भर्बमा यस थप्न हुँदैन, मोडल अक्जुलरी भर्बभन्दा पछाडि टु लाग्न हुँदैन। जस्तो केमा बाहेक त have to र ओट टु बाहेक। हामीले के को बिचको भिन्नता थाहा पाउनु पर्यो। मस्ट र have टुमा के फरक छ? मस्ट भनेको आफैले बाध्यता महसुस गर्यो, have to परिस्थितिले बाध्यता बनायो, मेमा सम्भावना बढी हुन्छ, माइटमा कम हुन्छ, सुड भनेको सल्लाह हो, मस्ट भनेको एकदम बाध्य बनाउने भयो। र क्वेसन बनाउँदा पनि एकदम ठिकसँग याद गर्नु पर्यो, डबल मोडल हटाउनु पर्यो। तपाईँहरू 19औँ दिन मोडल भर्ब प्र्याक्टिस टेस्टको लागि मेरो च्यानललाई सब्सक्राइब गर्नुहोस्, लाइक, सेयर, कमेन्ट गर्नुहोस्।